फुटपाथमा चाहिँ एउटा सामान्य ठेला व्यापारी आइसक्रिम बेच्ने जस्तालाई चाहिँ फाइन काट्ने, तर यो हजारौँ व्यापारीहरू जो छन् उहाँहरूलाई यो राहत दिएको हो कि?
नगरपालिकाका उपमेयर साहबको चाहिँ नेतृत्वमा चाहिँ अनुगमन टोली खटाएको छ अरे। त्यो अनुगमन टोलीले के हेरेको हो?
नगर प्रहरी आजैदेखि नगर प्रहरी गएर उनीहरूलाई मतलब जो उनीहरू त्यो फुटपाथमा हुने सामानहरू जो छ त्यो सामान यहाँ नगरपालिकामा लिएर जफत गरिनेछ र त्यो जफत गरिसकेपछि यहाँ रसिद काट्ने कुरा पनि रसिद पनि काटिँदैन यदि उहाँहरूले।
अब भने साह्रै यहाँका व्यापारीहरूलाई पनि अलिकति दुःख लाग्ला। म पनि व्यापारी भएकै नाताले अनि सोच के भन्छ भने मान्छेले यसले चाहिँ बोल्यो भन्ने हुन्छ, तर के छ भने हामीले चाहिँ जति हामीलाई चाहिँ दिएको छ जमिन के अरे ठाउँ उपलब्ध भएको छ, त्यो बाहेकको जति पनि सरकारी जो प्राइभेट बनाएको छ नि मान्छेले हिँड्ने, त्यो चाहिँ खाली गरिदिँदा राम्रो। किनभने यसले गर्दा मान्छेलाई गाज्याङगुजुङ हुने, हिँड्न अप्ठ्यारो हुने, अपाङ्ग मान्छेहरू पनि हिँड्छ, कतिखेरै अप्ठ्यारो मान्छेहरू पनि हिँड्छ, महिला पुलिसहरू एक आपसमा ठोकिएर हिँड्नुपर्ने अवस्था हुन्छ। यसले आपसमा एक आपसमा बस्दा कतिकाहीँ झगडा पनि हुने सम्भावना हुन्छ। त्यसैले प्राइभेटहरू जति पनि यो राखेका छ यी सबहरू सबै चाहिँ यसलाई चाहिँ हटाइदिनुपर्छ र नगरपालिका पनि के हेरेर बसेको छ, यसलाई चाहिँ छिटोभन्दा छिटो सफाइ गर्नुपर्छ भन्ने लाग्छ मलाई। नगरपालिकाका उपमेयर साहबको चाहिँ नेतृत्वमा चाहिँ अनुगमन टोली खटाएको छ अरे। त्यो अनुगमन टोलीले के हेरेको हो? म अब फेरि अझ यस सन्दर्भमा मलाई धेरै कुराहरू जोड्न मन लाग्छ। जस्तै अहिले नगर विकासका जमिनहरू भत्ताभत खाली गरिँदैछ, हामीले त स्वस्फूर्त रूपमा जमिनै खाली गरेर चाहिँ अर्को ठाउँमा सरिरहेको अवस्थामा यो प्राइभेटै के अरे मान्छेले हिँड्ने बाटो चाहिँ खाली गराउन नसक्नु कस्तो काम हो? र के अरे उपमेयरले पनि फटाफट आएर अनुगमन गर्ने टोलीलाई आफूले भ्याएसम्म आफूले आउने, नभए स्थलगत के अरे अनुगमन गरेर चाहिँ यसलाई छिटोभन्दा छिटो हटाइदिनुपर्छ।
अहिले ठुल्ठुला व्यापारीहरूले चाहिँ पुरै जति पनि जो फुटपाथदेखि छ रोड कब्जा गरेर आफ्नो व्यापारहरू सञ्चालन गरिरहेका छन्। यस विषयमा तपाईँले अहिलेसम्म किन कुनै एक्सन लिन सक्नु भएको छैन?
म यसै मिडिया मार्फत सम्पूर्ण व्यवसायी मित्रहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामीले पटक पटक जुन उहाँहरूलाई यो फुटपाथ खाली मतलब गर्नुहोस् र त्यहाँ हिँड्ने वातावरण हुन्छ, अपाङ्ग मैत्रीपूर्ण मतलब जुन बनाएको छ त्यसमा सहयोग गरिदिनुहोस् भनेको छ। यदि फेरि पनि त्यो यदि फुटपाथ उहाँहरूले युजमा गरेको खण्डमा अब नगर प्रहरी आजैदेखि नगर प्रहरी गएर उनीहरूलाई मतलब जो उनीहरू त्यो फुटपाथमा हुने सामानहरू जो छ त्यो सामान यहाँ नगरपालिकामा लिएर जफत गरिनेछ र त्यो जफत गरिसकेपछि यहाँ रसिद काट्ने कुरा पनि रसिद पनि काटिँदैन यदि उहाँहरूले मतलब त्यो गर्नु भएन। भर्सक यसै मैले उहाँहरूलाई अनुरोध गर्दैछु, यसै मतलब मिडिया मार्फत आजैदेखि त्यो खाली गर्नु मतलब गरिदिनुहोस् भन्ने मेरो अनुरोध पनि छ।
अनि एउटा कुरा के गुनासो आएको छ भन्दाखेरि जस्तै सानसाना अहिले आइसक्रिम बेच्नेदेखि लिएर सानसाना ठेलाहरूलाई चाहिँ विभिन्न किसिमका दुःखहरू दिइरहेको छ। अनि ठुला व्यापारीले चाहिँ रोडमा सडकमा व्यापार गर्दा हुने ल साना व्यापारीहरूलाई चाहिँ दुःख दिने काम गरिरहेको भन्ने छ। यस विषयमा के भन्नुहुन्छ?
होइन, साना ठेला मतलब ठुला व्यापारीको त्यो मतलब दुःखको कुरा भएन। साना ठेलाहरूले पनि आफ्नो जहाँ उनीहरूलाई ठाउँ दिएको छ, नगरपालिकाले सबैलाई ठाउँ त दिएको छ, उहाँ जाने हो। र जसले बजारमा लगाउने छ त्यसको पनि मतलब यहाँ नगरपालिकामा कर काटेर उसलाई पनि दिएको छ, फोहोर नगर्ने गरेर सबै ठाउँमा दियो। साना ठेला मात्र होइन, त्यो व्यापारीहरूले पनि फुटपाथ युज गर्नु पाउँदैन र ठेलाहरूले पनि जुन ठाउँमा दिएको छ त्यसै ठाउँमा जानुपर्ने हो।
नमस्कार। यो जो नगरपालिकाले यो जो फुटपाथ बनाएको छ, यो फुटपाथमा चाहिँ एउटा सामान्य ठेला व्यापारी आइसक्रिम बेच्ने जस्तालाई चाहिँ फाइन काट्ने, तर यो हजारौँ व्यापारीहरू जो छन् उहाँहरूलाई यो राहत दिएको हो कि? यो एउटा हिँड्ने यो फुटपाथ देख्दै हुनुहुन्छ, यो मान्छे हिँड्नलाई पनि ठाउँ छैन। यहाँ जम्मै कहिले यो बाटोमा चाउचाउका पेटी राखेको देखिन्छन्, कहिले एसीहरू, कहिले यो टेबल फ्यानहरू राखेको देखिन्छन्। यो नगरपालिकाले यसमा अनुगमन गर्ने हो कि यो व्यापारी, ठुला व्यापारीहरूलाई राहत दिएको हो। यसमा।